यो विपद व्यवस्थापन तालिम शिक्षालय गोताखोर टोली बोलाएर चाहिँ गोताखोर टोलीलाई चाहिँ परिचालन गरिसकेपछि गोताखोर टोलीले चाहिँ त्यो गाडी चाहिँ पत्ता लगाएर त्यहाँ चाहिँ गाडीमा पुरै search गर्दाखेरिमा कुनै त्यस्तो मान्छेहरू चाहिँ फेला परेन। र त्यहाँ check जाँच गर्ने क्रममा चाहिँ क्याबको चाहिँ ढोका बन्द अवस्थामा रहेको हुँदा चाहिँ त्यसमा चाहिँ मान्छे नभएको अनुमान गर्न सकिन्छ। बिहान लगभग 4:30 बजी हामीलाई खबर प्राप्त भएको थियो, गाडी चाहिँ यो Mugling नारायणगढ सडक खण्डको 3 number पुल नजिक चाहिँ फसेको छ भनेर, त्रिशुली नदीमा फसेको छ भनेर जानकारी प्राप्त भयो। र प्राप्त हुनासाथ उद्धारमा खटिसकेपछि त्यो गाडी चाहिँ Bolero single cab Indian number प्लेटको गाडी भएको चाहिँ गोताखोरले search गर्ने क्रममा, पत्ता गर्ने क्रममा पत्ता लगायो।